नमस्ते, मसित दुईजना व्यक्तित्व हुनुहुन्छ, एकजना लिला कुमार गुरुङ अनि एकजना छेवाङ योन्जन, एक्टिभिस्ट छेवाङ योन्जन, अनि उहाँलाई पनि एक्टिभिस्ट हामी भन्न मिल्छौँ। दुवैजना जमिनसित जोडिएर एक्टिभिस्ट हुनुहुन्छ। लिला कुमार गुरुङ वनभूमिलाई लिएर अघिबाट नै हिमालयन फरेस्ट भिलेज अर्गनाइजेसन चलाइरहेका अध्यक्ष उहाँ हुनुहुन्छ भने छेवाङ योन्जन विभिन्न यस्ता चिया सङ्ग्रामसित जोडिएर विभिन्न सङ्घ संस्था विभिन्न ब्यानरहरूमा अघिबाट नै उहाँ जोडेर काम गरिरहनु भएको छ। अहिले हालैमा पहाडवासीको निम्ति रहेको एउटा जेन्युन मुद्दा भनेको 5 डेसिमल अनि 30% जमिन, 5 डेसिमल पट्टा र 30% चिया जमिन, यो कहाँ जान्छ, हामी भूमिहीन हुन्छौँ भन्ने एकापट्टि आवाज उठिरहेको छ। एकापट्टि सत्ताले हामीले जुन नागरिक छ, जुन चियाबारीवासी छ, जुन वनभूमिवासी छ, उनीहरूलाई उनीहरूको हक हितको निम्ति नै हामी काम गरिरहेको छौँ भन्ने दाबी गर्दै सर्वेको निम्ति दबाब बनाइरहेको स्थिति पनि छ। यो बिचमा लिला कुमार गुरुङको अनेक तर्कहरू हामीले सुनिरहेका छौँ। सुरुमा हामी लिला कुमार गुरुङबाट एउटै प्रश्नबाट यो जुन यो कुराकानी तपाईँहरू समक्ष राख्नेछौँ भने छेवाङ योन्जनबाट पनि एउटै कुरामा मात्रै, एउटै प्रश्नकोमा मात्रै हामी यो कुराकानी सक्नेछौँ। विनय तामाङले टाइटल डिट लिएर आए, जुन टाइटल डिटलाई वनवासीले नकारे, ठाडो शब्दमा विरोध गरे।
हजुर
फरेस्ट भिलेज अर्गनाइजेसनले पनि, तपाईँहरूले पनि ठाडो शब्दमा विरोध गर्नुभयो। त्यतिखेर विनय तामाङले भनेका थिए कि यो टाइटल डिट चाहिँ पक्का पर्जापट्टाको एउटा सिँढी हो, यही सिँढी चढेर मात्र हामी त्यो त्यहाँसम्म पुग्छौँ भनेर। अहिले फेरि अनित थापाले यो टाइटल डिट बाँडिरहेछ। अब त्यो टाइटल डिट अनि यो टाइटल डिटमा के अन्तर छ, अनि यो टाइटल डिट के पक्कै चियाबारी अनि वनभूमिवासी खतरामा हुन्छ त यो टाइटल डिटले? तपाईँले चियाबारी सँग पनि जोड्नु भएको छ, सुन्यौँ, के हो
हजुर, Mainly title deed first step भनेर जुन भनियो, त्यो फर्स्ट स्टेप चाहिँ त्यति बेलासम्म कानुन बनिएर जबसम्म रेभेन्यू भिलेजमा कन्भर्सन हुँदैन त्यति बेलासम्म टाइटल डिट दिनु सक्थ्यो।
भनियो?
तर हाम्रो चाहिँ साङ्गठनिक टेक चाहिँ के थियो भनेदेखि जब टाइटल डिट 2009देखि नै बाँडेको हो नि त, टाइटल डिट बाँडेर पनि त्यो भिलेजहरू रेभेन्यू भिलेजमा कन्भर्सन भएन। एक अर्को कुरा पर्जापट्टाको कुरै आएन र त्यो टाइटल डिटलाई रेभेन्यू भिलेज के अरे खतियानमा परिणत पनि भएन। र त्यसले गर्दाखेरि चाहिँ हामीले लगातार टाइटल डिटको विरोध गऱ्यौँ। विरोध गरेको गरेकै गर्दाखेरि त अन्तमा उनीहरूको टेक थियो टाइटल डिट थापिसकेपछि मात्रै रेभेन्यू भिलेजमा कन्भर्सन हुन्छ भन्ने, र हामीले चाहिँ पहिला रेभेन्यू भिलेजमा कन्भर्सन हुनुपर्छ भन्ने हाम्रो चाहिँ टेक थियो। र त्यो टेक हुँदाखेरि चाहिँ अन्तमा गएर 2020मा कालेबुङ रेभेन्यू भिलेजमा कन्भर्सन भयो।
कन्भर्ट भयो
आउट अफ 72 64 भिलेज 64वटा चाहिँ रेभेन्यू भिलेजमा कन्भर्सन भयो।
64वटा।
त्यहाँदेखि 2020मा गएर 79वटा रेभेन्यू भिलेजमा दार्जिलिङको पनि कन्भर्सन भयो, त्यसमा 17वटा छोडिएको छ। र अब त्यो टाइटल डिट त रेभेन्यू भिलेजमा कन्भर्सनको लागि हो नि त, र रेभेन्यू भिलेजमा अलरेडी कन्भर्सन भयो, अहिले किन चाहिँ यो टाइटल फेरि, जबकि त्यो टाइटल रेभेन्यू भिलेजमा कन्भर्सन भएको ग्याजेट नोटिफिकेसन जुन आयो राज्यको ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट गभर्नरको कन्सेन्टमा जो नोटिफिकेसन आयो, नोटिफिकेसन आउँदाखेरि त हामीले रेभेन्यू मौजाको नाम र रेभेन्यू जेल नम्बर त अलरेडी पाएर आयौँ नि त।
आइसक्यो।
अहिले हाम्रो गाउँको jail number, revenue jail number पनि छ, मौजाको नाम पनि छ। र रेभेन्यू जेल नम्बर र मौजाको नाम भइसकेपछि त अब त कन्सर्निङ एसडिएलसी र डिएलसीले त खालि प्लट नम्बर र खतियान नम्बर खतियान दिँदा भइगयो नि त, त्यहीँ त पर्जापट्टा दिँदा भइगयो, त्यसमा त केही रहेन।
हो।
र यिनीहरूले चाहिँ विभिन्न अडचनहरू भनिराखेको छ। जस्तो अब अहिले टाइटल जुन बाँडियो, यो टाइटलमा न त्यो रेभेन्यू भिलेजमा कन्भर्सन भएको जेल नम्बरै मेन्सन छ, न मौजाको नामै मेन्सन छ। र टाइटलको नाम त तपाईँहरूलाई थाहा नै छ, title for forest land under occupation। भन्नुको अर्थ फरेस्टकै जमिनमा हामी चाहिँ अहिले पनि अकुपाई गरिराखेको छौँ।
जबकि रेभेन्यू भिलेजमा कन्भर्सन भएर कलकत्ताको सर्वे टिम आएर डल्लो डल्लै गाउँ नापेर सर्वे गरेर already concerning land and land reform डिपार्टमेन्टलाई map धरी रेभेन्यू भिलेजको प्रोभाइड गरिसक्यो, दिइसक्यो। अब त हामीलाई इन्डिभिजुअल सर्वे पनि प्राय प्राय कम्प्लिट भयो, 3-4 पल्ट। खेसरा भन्छ, कुनै के भन्छ, अब यो सबै त टेक्निकल कुरा जानिँदैन। त्यसरी इन्डिभिजुअल पनि सबैको नापी भइसक्यो जमिन। अब खालि मेन्सन गरेर खतियान दिनु मात्रै बाँकी छ र त्यति नदिएर चाहिँ अहिले आएर फेरि त्यही पुरानै टाइटल डिट लिएर आउँदा यो चाहिँ फरेस्ट भिलेजलाई टाइटल डिट दिएर गुमराह गर्नु मात्रै नभएर त्यो देखाएर चाहिँ जुन 2023मा टी गार्डनको नोटिफिकेसन निस्केको छ, tea garden labours landless लेबर्सको लागि भनेर जमिनहीन लेबरहरूको लागि चाहिँ 5 डेसिमल जमिन दिने भनेर जुन निकालिएको छ, के अरे घडेरी पट्टा जुन दिने निकालेको छ अर्डर, त्यसलाई चाहिँ विभिन्न फेरि के अरे नोटिफिकेसन चेन्ज गरे तापनि खास मुटु चाहिँ स्किम चाहिँ त्यही हो।
घडेरी पट्टा स्किम।
त्यही भएकोले गर्दाखेरि चाहिँ त्यो जुन 5 डेसिमलले पट्टा चाहिँ सायद उहाँहरूको त्यो सरकारको टास्क छ कि के छ त्यो बुझिन सकिँदैन, तर त्यही चाहिँ लागू गर्नुको निम्ति यतापट्टि टी गार्डनलाई 5 डेसिमल जमिन दिएर चाहिँ लट्याउनुको निम्ति चाहिँ अर्को भुल फेरि अर्को भुल फेरि वन बस्तीलाई पनि अझै टाइटल दिएर अझै महाभुल भनौँ, डबल भुल डिमोसन भइरहेको स्थिति छ।
हामीले गऱ्यौँ भनेर प्रमोसन त होइन, डिमोसन।
र त्यसले गर्दा हामी अनुरोध गर्छौँ कि हाम्रो भनाइ चाहिँ के हो भनेदेखि केन्द्रमा युपिए सरकारले 2006मा कानुन पास गरेर दियो, उहाँहरूलाई पनि धन्यवाद। र 2020-21मा ढिलो गरेर भए पनि राज्य सरकारले ग्याजेट नोटिफिकेसन गरेर रेभेन्यू भिलेजमा कन्भर्सन गरेर दियो, त्यो राज्य सरकारलाई पनि त्यो पक्षमा धन्यवाद दिनु सक्छौँ। तर अहिले आएर हाम्रो आफ्नो सरकारले चाहिँ सठिक जुन प्रकारले केन्द्र र राज्यले दिएको चिजहरू पनि सठिकसँग नदिएर चाहिँ फेरि फर्काएर बिफोर रेभेन्यू भिलेज कन्भर्सन नै लगिरहेको ले गर्दाखेरि चाहिँ हामी क्षुब्ध छौँ र त्यसले गर्दा माटो बचाउ आन्दोलन या के अरे यो अभियानमा हामी जोडिएका छौँ र लगातार अगाडि बढ्नेछौँ।
अभियानमा जोडिएका छौँ। फरेस्ट भिलेज अर्गनाइजेसन जो छ तपाईँहरूको, त्यो अब फेरि अघि आउँछ।
हजुर, Forest villager, Himalayan forest villager अर्गनाइजेसनले त पार्टिकुलर फरेस्ट भिलेजको लागि त काम गरिरहेकै छ र अझै अब चियाबारीको समस्या, सिन्कोनाबारीको समस्या, पिडब्लुडी एरियाको समस्या, सिड फार्म एरियाको समस्या, जस्तो मिसन एरियाको समस्या, यो पिडब्लुडी सबैको समस्याहरू जति पनि माटोसँग सम्बन्धित छ, जति पनि कागजपत्रविहीन जमिनमा बसिरहेकाहरू छन्, उहाँहरू सबैलाई उयो गरेर र जतिवटा यो सङ्घ संस्थाहरूले मुभमेन्ट गरिरहेको छ उहाँहरूको पनि सबैसँग मिलेर चाहिँ हामी यसलाई अभियानमा जोडिएर अगाडि बढ्नेछौँ।
अभियानमा जोडिने हो। अच्छा, लीला कुमार गुरुङको यो तर्कलाई, उहाँको यस हेराइलाई तपाईँले कसरी हेर्नु हुँदैछ त? त्यो तपाईँको अहिलेको समयको एउटा आवश्यकताको कुरा हो। कमेन्ट बक्समा तपाईँले लेख्नुहोला। अब हामी जाउँ छेवाङपट्टि। छेवाङ स्किमको कुरा आयो अनि यो 5 डेसिमल र अगाडि आउनु, 5 डेसिमल र यो 30% जमिनको जुन कुरा आयो, जिटिए मुख्य कार्यपाल अनित थापाले नै हालै एउटा जुन उहाँले भनिरहनु भएको छ, जिटिएवासीको चिया वासीको हितको निम्ति नै यो गरिँदैछ, ताकि किनकि जति जति जमिन पिता पुर्खादेखि दखल गरेर बसिएको छ, त्यो दखल गरेर बसेको कागजपत्र प्रमाण त सरकारी दस्तावेजमा छैन। अनि त्यो सरकारसम्म दस्तावेजसम्म पुर्याउन चाहिँ छेवाङको नाममा यति जमिन छ भनेर कागजमा त पहिला उल्लेख हुनु पर्यो। यसको निम्ति चाहिँ सर्वे गरिएको हो भनेर उहाँको अहिले तर्क छ, उहाँले बयान दिइरहनु भइरहेको छ। के हो, कसरी हेर्छ छेवाङले यसलाई?
अनि यो त कन्ट्राडिक्ट कुरा भयो नि त। पहिल्यै कतिवटा जग्गामा चाहिँ 5 डेसिमलको कागजहरू बाँड्ने, त्यहाँबाट आएर फेरि सर्वे गर्ने भन्ने, त्यो त कन्ट्राडिक्ट त माने काममै कन्ट्राडिक्सन आयो नि त। जुन प्रकारको प्रोसेस हुनुपर्थ्यो, जमिनलाई लिएर प्रोसेस हुनुपर्थ्यो, त्यो एउटा प्रोसेस छ भने त अघि लिला दाजुले भन्नुभयो कि यो खालको प्रोसेस भनेर। फेरि तपाईँको चिया बगानमा अलरेडी धेरैवटा कानुनहरू छ होइन, जस्तो कि फरेस्टको जुन फरेस्ट राइट एक्टको कुरा गर्नुभयो, फरेस्ट राइट एक्टमा चाहिँ कसरी के कानुन अनुसार चाहिँ दिने, पर्जापट्टा दिने भने त्यो बकाइदा उल्लेख गरिएको छ नि त त्यहाँनिर होइन। ग्रामसभाहरू बनाएर के के अधिकारहरू पाउँछ त्यो उल्लेख छ भने प्लान्टेसनमा चाहिँ जमिन दिने कुरा चाहिँ उल्लेख छैन होइन। अब सर्वे गराउनुको लागि पनि त प्लान्टेसन एक्टमा त केही त क्लज हाल्नु पऱ्यो होला। त्यो कानुन के, त्यो कानुनलाई मिचेर अर्को कानुन आउनु सक्छ? कुनै पनि कानुन त आउनु सक्दैन होला। त्यसरी चाहिँ त्यहाँ भएकै कानुनमा चाहिँ हाल्नु न त। त्यसो भए जमिन वर्कर्सलाई जमिन कसरी दिने या वर्कर्सको जमिन कसरी सर्वे गर्नुपर्छ भन्दाखेरि त कानुन त नयाँ बनिनु पऱ्यो नि होइन। देशमा आजसम्म नयाँ नयाँ कानुन किन बनेको छ भन्दाखेरि चाहिँ जनताको सुविधालाई लिएर बनेको, कुन कुन डिमान्ड आयो त्यो अनुसार कानुन बनिएको छ नि त। पहिला देशमा यति धेरै कानुन थिएन, अहिले नयाँ नयाँ कानुन किन आइरहेछ नि, हेर्दै सुविधा अनुसारको कानुन बनाइरहेछ। र जब प्लान्टेसन लेबर एक्ट चलिरहेको जग्गामा चाहिँ अब यो जमिनको सर्वे गरेको त कुन कानुन अनुसार गर्ने, कुन डिपार्टमेन्ट अनुसार गर्ने, म्याप छ त त्यसो भए? मेरो जमिन चाहिँ बगानमा मेरो जमिन 2 एकर छ अरे, त्यो 2 एकर जमिन त नाप्नु आउने बेलामा त म 4 एकर भनिदिन्छु, देखाइदिन्छु, त्यसको म्याप छ उसित होइन। त्यो कसरी बनिन्छ, यो म्याप कसले बनाउँछ होइन, कसरी चाहिँ बनिन्छ? त तिम्रै जमिन, तिमी बगानमा जमिन अकुपाई गरेर बसेको छौ, जब म नाप्नु जाँदाखेरि चाहिँ मेरो त यो डल्लै पहाडै हो भनिदिन्छ त। त्यो के पहाड रेजिस्टर गर्छ उसले?
म त म्याप लिएर जानु पऱ्यो नाप्दा।
नाप्ने होइन, नाप्नु भनेको चाहिँ म जस्तो कि उमेशजीको जमिन म नाप्नु आउँदैछु भने त उमेशजीकोमा त अलरेडी एउटा हुनु पऱ्यो नि त कि मेरो यति छ नाप्दियो, त्यो तलमाथि भयो भने चाहिँ ल यो ठिक छैन रहेछ, फेरि यस्तो हो तपाईँको यति यहाँबाट पर्छ भनेर, त्यो हो। अलरेडी केही पनि छैन र ऊ आएर फर्स्ट टाइम नापिरहेको छ, यो के आधारमा के बेसिसमा चाहिँ नाप्ने हो होइन? त्यो त डल्लै क्लेम गर्नु सक्छ नि। अब यसरी नापेर चाहिँ सबले चाहिँ म त भन्छु यदि यसरी नाप्नु आयो भने यसलाई welcome गरौँ, आफ्नो अकुपाई गरेको जग्गा देखाइदिनुहोस् होइन। डल्लै यो अरे खरसाङको डल्लै पहाड मेरो भनिदियो, नाप्नु आफ्नो नाममा। तपाईँ डल्लै नापेर चाहिँ वर्करहरूको भइसकेपछि 30% जमिन चाहिँ कसरी दिने मालिकलाई, कुन जमिन दिने? हामी त हाम्रो वर्करसित भन्छ नि यो डल्लै जमिन त मेरो हो भनिदिन्छ, ऊ त अकुपाई गरेर बसेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ कतिवटा कुरोको चाहिँ लजिक हुनुपर्छ होइन। राजनीति गर्नु र प्रशासन चलाउनु भिन्दै कुरा हो। राजनीति गर्दाखेरि जे बयानबाजी गर्दा पनि भयो होइन, यो मान्छेलाई लट्याउनुको लागि जे गर्दा पनि भयो, तर प्रशासन चलाउँदाखेरि चाहिँ कतिवटा कानुनको विधि भन्छ नि, विधि पुऱ्याएर गर्नुपर्ने काम कुरा नै हुन्छ। म त भन्छु जुन चिया बगानमा पर्जापट्टा दिने हामी पनि छौँ कि पर्जापट्टा दिउँ, तर कानुनी रूपमा भनेको चाहिँ त्यो हो। कानुन त संशोधन गर्नु पऱ्यो होला काहीँ न काहीँ। देशमा बनेको कानुन संशोधन हुँदैन भने त होइन, संशोधन हुन्छ, संशोधन जरुरत अनुसार संशोधन हुन्छ होइन, तर संशोधन गरौँ न कानुन। प्लान्टेसन लेबर एक्टमा एउटा क्लज होला, त्यसो भए पर्जापट्टा दिइन्छ, जमिन दिइन्छ, त्यसो भए मालिकले क्वार्टर दिँदैन होला होइन। जमिन पनि पायो, पर्जापट्टा पनि पायो भनेपछि त क्वार्टर त वर्कर आफैले बनाउनु पऱ्यो होला, त्यो कानुन त बनाउनु पऱ्यो होला नि त। अहिले त्यो कानुन छैन। अहिले तपाईँको जमिनलाई लिएर हेऱ्यौँ भने वर्करहरूले जुन पाउनुपर्ने क्वार्टर पाउनुपर्ने अधिकार छ, प्लान्टेसन इन्डस्ट्रियल एक्ट यो अधिकार छ नि क्वार्टर पाउने, क्वार्टर त दिएकै छैन, क्वार्टर दिएकै छैन। अनि जमिन दिएपछि के क्वार्टर दिन्छै दिँदैन, विवाद त त्यहाँ पनि आउँछ, प्रश्न त सोध्नु पऱ्यो नि त हामीले होइन। त्यसले गर्दाखेरि चाहिँ कानुनी रूपमा गर्ने कामलाई चाहिँ यो बयानबाजी भाषण दिएर चाहिँ हुँदैन। कानुनी रूपमा लगाओस्, उहाँको स्टडी फोरम होला, उहाँको ब्युरोक्रेट्सहरूसित बसेर गरौँ नि त। प्लान्टेसन एरियामा चाहिँ यो अनुसार सर्वे हुन्छ र म्याप यो अनुसार बनिन्छ भनेर होइन, त्यो म्यापकै अनुसार त सर्वे गर्नु पऱ्यो होला, म्याप कहीँ पनि छैन। र हामीले चाहिँ अहिले गण कन्भेन्सनबाट के भनिरहेछौँ भने मौजा म्याप तयार होस् न त होइन। मौजा म्याप तयार भनेको पनि चिया बगान कति चिया बगान हुनु पऱ्यो नि त। कतिले भन्छ भने टी गार्डन पनि यस्तो होइन कि जस्तो कि यहाँनिर Phagu tea garden, upper Phagu tea garden डल्लै प्लान्टेसन एरिया छैन नि त होइन। यति एरिया चाहिँ प्लान्टेसन, यति एरिया सेटलमेन्ट भनेछ, त्यसको पनि त म्याप हुनु पऱ्यो कि यति एरियामा चाहिँ यति हेक्टर जमिनमा चाहिँ यो म्याप यो हो, यति चाहिँ प्लान्टेसन भइरहेछ होइन, यति हेक्टरमा चाहिँ सेटलमेन्ट छ, यसको म्याप यो हो भन्ने चाहिँ हुनु पऱ्यो नि। त्यो अनुसार आउनु पऱ्यो क्या आउँदाखेरि चाहिँ। तर त्यस्तो त कतै भएको छैन।
छेवाङ यो
अलिकति चाहिँ अघि भन्यो 34वटा चाहिँ अझै पनि रेभेन्यू भिलेजमा कन्भर्ट भएको छैन भन्ने कुरो अघि राख्यौँ। किन भन्दाखेरि यो मौजा म्यापै तयारी छैन। दाजुले भन्यो अघि रेभेन्यू भिलेजमा कन्भर्ट गरेपछि सर्वेक्षण हुन्छ, मौजा म्याप बनिन्छ, तब चाहिँ पर्जापट्टाको प्रोसेस आउँछ नि त।
अन्त यहाँ चाहिँ लास्टमा गर्ने काम चाहिँ सुरुमा गर्नु खोज्छ होइन, सुरुमा गर्ने काममा चाहिँ इन्ट्रेस्टै देखाउँदैन। माने विधि पुऱ्याउनु पर्यो, विधि पुऱ्याउनु पर्यो, विधि चाहिँ पुऱ्याएको छैन कतै पनि।
प्रशासन चलाउने मान्छेले नीति र विधि सही छैन।
पुऱ्याउनु पर्यो नि। राजनीति र प्रशासन त अलग कुरा हो नि होइन। जब ऊ प्रशासन प्रमुख भइसकेपछि त उसलाई त कानुनको जानकार हुनु पर्यो कि म यो स्टेप बाई स्टेप बाई चाहिँ जानु पर्यो भन्ने कुरा चाहिँ।
अच्छा, एउटा कुरा बारम्बार दोहोरिरहन्छ, जुन यो सर्वे गरिँदैछ, यो जुन स्किम देखाइरहेको छ है, अनि अर्को कुरा हामी हेरौँ भने मुख्यमन्त्रीको जुन बयान, चियाबारीको जमिन चियाबारीवासीहरूलाई हामी जमिन दियो भने म बिजनेस कहाँ गर्नु भनेर छेवाङहरूको मूल मुद्दा अहिले जुन अभियानमा चलिरहेछ, यो त्यहाँ पनि हामी सरासर देखाइहाल्यौँ। कर्पोरेट पसिसकेपछि कसरी यो भूमि सकिन्छ भन्ने कुराको जुन अभियान यो सचेतना अभियान लिएर हिँडिरहेछ, यो एउटा स्किम अनि एउटा मुख्यमन्त्रीको जुन त्यो बयान, यो दुईटालाई मिलाएर हेर्नु हो भने छेवाङले कसरी हेर्छ?
यो त खतरनाक होइन, यो खतरनाक कुरा हो।
कसरी नागरिकलाई कसरी सचेत गराउँछ त?
त्यही कारण चाहिँ हामी बारम्बार भन्छौँ कि चानमुनी चिया बगान, जुन सिलगढीको चानमुनी चिया बगान, आज त्यहाँ चिया बगानै छैन, सिटी सेन्टर छ होइन, ठुल्ठुलो सपिङ मल बनिएको छ, टाउनसिप बनिएको छ, त्यहाँ चिया बगानै छैन भनेपछि त्यहाँ चिया बगानमा काम गर्ने होइन, त्यो समय काम गर्ने 1000-1500 वर्कर आज कहाँ छन्? पलायन भएर दिल्ली बेङ्गलोरतिर होला होइन, कहाँतिर झोपडपट्टितिर बसिरहेका छन्। हौ त्यो स्थिति चाहिँ नआओस्, हामी चाहिँ त्यो भन्नु चाहेको। 30% जमिन भनेको सानो जमिन होइन बगानको होइन, यत्रो जमिनमा चाहिँ मालिकलाई दिने अहिले 30%, किनभने यो एकैचोटि एउटा कानुन बनेको होइन नि त, बढाउँदै बढाउँदै लगेको छ। 15%, 150 एकड, त्यहाँबाट आयो 30%, होइन।
हो, 30%।
अबको 10 वर्ष पछाडि कति आउला? 50%, त्यहाँबाट फेरि 15 वर्ष पछाडि 70%। अन्त यसरी सबै सबै दिइसकेपछि यहाँकै रैथानेहरू हो नि त। यहाँ यो चिया बगान भनेको चाहिँ किन चिया बगान चाहिँ खालि इन्डस्ट्री वर्कर मात्र होइन, समाज हो, एउटा सिभिलाइजेसन हो होइन। 150-200 सालको कहाँ इतिहास बोकेको एउटा सिभिलाइजेसन हो। यो सिभिलाइजेसन, यो समाज भनेर चाहिँ हामीले मान्नुपर्छ। एउटा मानव सभ्यता बसेको जग्गा हो यहाँ चाहिँ। यस्तो होइन कि चप्पल फ्याक्ट्री होइन, बाहिरबाट 440-50 किलोमिटरबाट बाहिरबाट आएर वर्कर काम गर्ने होइन, दिनभरि अगाडि गएर पत्ती टिप्ने हो, आएर आफ्नो समाजमा बस्ने हो। त्यो समाजलाई नै ध्वस्त पार्ने नीति हो नि त यो चाहिँ। 30% जमिन भनेको चाहिँ होइन, यो समाजलाई ध्वस्त पारिसकेपछि चाहिँ मालिकको हालीमुहाली, अघि पनि भने एउटा नोटिफिकेसन यस्तो पनि छ कि जब मालिकलाई चाहिँ त्यो जग्गा सुन्दर लागेर त्यहाँ उसले रिसोर्ट बनाउन चाहन्छ, त्यहाँबाट मान्छेलाई हटाइदिन्छ। त्यो सूचनामा छ। यो जुन चाहिँ त्यो tea tourism and allied business policy छ, त्यहाँ लेखिदिएको छ, तपाईँले आफ्नो इच्छा अनुसार चाहिँ जहाँ जे पनि इस्टाब्लिस गर्नु पायो, निर्माण काम गर्नु पायो र त्यहाँको वर्कर्सलाई तपाईँले अरू जग्गा सार्दा हुन्छ। सुन्दा त मिठो लाग्छ, उच्छेद गर्नु सक्छ भने खास चाहिँ हामीले भन्दाखेरि चाहिँ उच्छेद गर्नु सक्छ र उच्छेद गरेको वर्करलाई कहाँ राख्ने?
अच्छा।
म चिया सुन्दरीको बनाउँदैछु ब्यारिगेटहरू, सानो सानो क्वार्टरहरू बनाउँदैछु, त्यहाँनिर बुढाबुढी दुईवटा नानी बस्नु सक्छ क्वार्टरमा होइन, तपाईँ राम्रो जग्गामा बनाउनुहोस् भन्नु चाहेको।
अच्छा।
यसले चाहिँ यो नीतिले चाहिँ खालि रोजीरोटीमा मात्रै ह्याम्पर होइन, एउटा सिभिलाइजेसन नै तोडेर चाहिँ जान्छ। मानव सिभिलाइजेसन हो चियापत्ती, चिया बगानको जुन हामी कुरा गर्छौँ यो त मानव सिभिलाइजेसन हो। यो सिभिलाइजेसनलाई नै तोड्ने खालको नीति चाहिँ यसरी आइरहेछ। अनि हामी चाहिँ सचेत गराउन चाहन्छौँ, हाम्रो सभ्यता भत्किनु अगाडि नै सचेत हौँ होइन, सचेत हौँ र निर्माण कार्य कुनै पनि गर्न नदिउँ। अहिले हिजोअस्ति हाम्रो टिमले यो जुन चाहिँ हाम्रो यो वन जीवन जीविकाको यो छ अभियान चलिरहेछ, यो एउटा टिम छ हाम्रो 15 जनाको टिमले डागापुर चिया बगानमा सर्वे गर्नुभयो। त्यहाँ अलरेडी अपरुट गर्ने काम सुरु भयो, त्यहाँको चिया गाछहरू उखाल्नु थालिए। अब त्यहाँ टाउनसिप सुरु हुन्छ। म ग्यारेन्टी दिन्छु अबको 10 वर्षमा डागापुर चिया बगान रहँदैन, चिया बगानै रहँदैन। त्यहाँ टाउनसिप सुरु हुन्छ, ठुल्ठुलो अरू अरू माने सपिङ मलहरू खडा हुन्छ, पिक्चर हलहरू खडा हुन्छ त्यहाँनिर चाहिँ।
अनि एकापट्टि अब यो चियाबारी कति यो दुःख गरिबस्ने, अब यस्तो इन्डस्ट्रीहरू पनि पस्नुपर्छ जसले गर्दाखेरि समाज उत्थान हुन्छ भन्ने बयानबाजीहरू पनि आइरहेछ नि। छेवाङले कसरी हेर्छ त? किनकि छेवाङ चियाबारीवासीसित जमिनसित जोडिएर चियाबारीवासीसित त लगातार जोडिरहेको कुरा हो नि। के साँच्चै नै अब पहाडमा रहेको यो जति पनि दुःख भोगिरहेको चियाबारीहरू छ यो उखेलेर फ्यालेर सकेर नयाँ कुनै इन्डस्ट्रीहरू हाल्नुपर्ने हो जसले चाहिँ समाजलाई उत्थान गर्छ यो?
होइन, समाजको उत्थान या इन्डस्ट्री हामी विकास विरोधी होइन।
किनकि हामी यो तपाईँको बात काटे जस्तो नेताहरूको त सुनिहाल्यौँ, सर्जकहरूकोबाट पनि हामी सुन्यौँ उखेलेर फ्याल्नुपर्छ चिया बगान भन्ने।
म होइन, मैले बुझेँ, मैले लजिक बुझेँ, यो त गलत हो नि। चिया बगान उखालेर फ्यालेर चिया बगान उखालेर फ्याल्नु भनेको एउटा सभ्यतालाई मास्नु हो। मास्नु चाहन्छौ त एउटा सभ्यतालाई? म त भन्छु अब खोला बगरमा कालीझोडा खोला बगरको हाम्रो एउटा सभ्यता थियो नि त, ड्याम आएपछि कसरी मासियो?
सभ्यता थियो।
त्यस्तो हुन चाहन्छ? म त कतै चाहदिनँ। यो अब चिया बगान उखालेर फ्याँक्नु एउटा सभ्यता मास्नु हो। सिङ्कुना बगानको कुरा आउँछ, सिङ्कुना बगान दयनीय स्थितिमा छ अहिले। सिङ्कुना बगानका साथीहरू भलाइ अब अहिले त्यति चिन्तन मननमा छैन होला, तर सिङ्कुना बगान मास्नु फ्याँक्नु भनेको के हो? त्यहाँको सभ्यता मासेर फ्याँक्नु हो क्या। म भन्छु हामी विकास विरोधी होइनौँ, होइन? कालीझोडामा जुन ड्याम बन्यो त्यो ड्यामभन्दा अलिक कम्ती ड्याम बनेको भए कस्तो हुन्थ्यो? कम्ती स्केलको, कम्ती मेगावाट्सको त्यो छ नि त ड्यामहरू, त्यो बनेको भए त्यो त्यहाँको सभ्यता, त्यहाँको सिभिलाइजेसन, त्यहाँको समाज रहन्थ्यो कि रहन्थेन?
छ।
रहन्थ्यो नि त। 27 माइलमा त्यो ठुलो ड्याम नबनाएर ठिकैको माइक्रो ड्यामहरू बनाएको भए टिस्टाको पुरा सभ्यता आज जान्थेन, बिग्रिन्थेन।
सानो बनाएको हो।
हुन्छ, विकास त्यसरी गर्नुपर्छ। हामी यो चाहँदैनौँ कि केही गर्नु हुँदैन, विकासै हुँदैन, हामी ओह्रालोमा गएर बस्छौँ भन्ने नीति होइन। तर विकास मानव सभ्यता अनुकूलको विकास चाहिँ हुनु पर्यो, त्यति नै हो। चिया बगानलाई अपरुट गर्ने अरे चानमुनि के हो आज? सभ्यतै छैन त्यहाँनिर, होइन? 8 जना 10 जना वर्करहरू गोली खाएर मरे, तर मालिक र कर्पोरेट सत्ता चाहिँ के हुँदो रहेछ, सिभिलाइजेसन नै हटाउनु पनि उनीहरू सक्दो रहेछ। त्यो शिक्षा लिउँ न त, अब त्यो शिक्षा लिउँ र अबदेखि उता चाहिँ हामी आफ्नो सिभिलाइजेसनलाई पनि बचाउँ। चिया बगान घाटामा घाटामा भन्छ, त्यसको त हामीसँग अलग्गै रेकर्ड र अलग्गै तर्क छ। चिया बगान घाटामा भए इन्डिभिजुअल मान्छेले चिया बगान कसरी बनाइरहेछ आज? माथि घुम्नु जानुभएको छ यो फागुमाथि, म जानेवाला छु त्यहाँनिर। म अचम्मै हिजो गफ सुन्दै थिएँ यहाँ टी गार्डनमै, एकजना मान्छेले चिया बगान मजाले चलाइरहेको छ अरे, बोनस दिन्छ अरे, सब माने वर्करलाई चाहिने सबै सुविधाहरू दिएर चाहिँ चिया बगान चलाइरहेको छ अरे एकजना मान्छेले। चिया बगान, चिया इन्डस्ट्री घाटामा हो भने उहाँले त गर्थेन नि, होइन?
हो।
इस्कुस रोप्थ्यो होला, फर्सी रोप्थ्यो होला, अदुवा रोप्थ्यो होला, होइन? तर किन चिया बगान चलाइरहेको छ भन्दा टी इन्डस्ट्री अझै पनि प्रफिटमै छ।
पर्फेक्टमा छ।
तर मालिकहरू चाहिँ के गर्छ, माटोबाट जति सक्दो चाँडो बिजनेस गर्न चाहन्छ। लास्ट हामी देख्छौँ 30 वर्ष यता सबैभन्दा जल्दो बल्दो बिजनेस भनेको रियल इस्टेट बिजनेस हो, होइन? त्यो पनि सिटी वरिपरिको, सिलगढी त ठुलो सिटी भइसकेको छ अहिले, होइन? त्यो सिटी वरिपरिको पेरिफेरीको जमिनहरूमा चाहिँ छिटछिटो हामी यहाँबाट पैसा कमाउनुपर्छ, होइन? सिलगढीको जमिनको भ्यालु कति पुगिसकेको छ, होइन? फ्ल्याट एपार्टमेन्टको भ्यालु कति पुगिसकेको छ। त्यहाँ चाहिँ माटोबाट चाहिँ पैसा चाहिँ दोबर कमिहाल्छ। दोबर त के अब कति डबल माटोबाट पैसा कमाउँछ नि, हौ त्योमा चाहिँ टार्गेट गएको छ। र अहिले पाहाडपट्टि चाहिँ किन पसेको टुरिज्मको नाममा भन्दाखेरि चाहिँ वान अफ the माने फैलिएको वर्ल्डमा अहिले ट्रेन्डमा चलेको इन्डस्ट्री भनेको टुरिज्म इन्डस्ट्री हो। टुरिज्म इन्डस्ट्रीमा पनि पाहाडमा पसेको कारण चाहिँ त्यही हो, होइन? मलाई चिन्ता के लाग्दै थियो, भोलिको दिनमा यो सिन्कोनालाई प्राइभेटाइजेसन गरेपछि सबैभन्दा कर्पोरेटको आँखा गाडेको जग्गा भनेको मङ्पू हो। One of the beautiful place दार्जिलिङको मङ्पू। वेदर हेरी पनि दामी, जग्गा पनि दामी। त्यो किन्नुको लागि चाहिँ अम्बानी अदानीहरू कति चाहिँ राल चुहाउला त्यति बेला चाहिँ। चिया बगानको स्थिति चाहिँ त्यो बनाइरहेछ अहिले। यतापट्टि क्राइसिस देखाउने, अर्कोपट्टि जमिन चाहिँ सबै कर्पोरेटको हातमा दिँदै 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 जाने, होइन? यो चाहिँ चिन्ताजनक स्थिति हो। हामीलाई चाहिँ सभ्यताको माया लाग्छ, समाजको माया लाग्छ। हामी यो समाजमा हुर्केको हो, यो सभ्यता हाम्रो मानव सभ्यता भनेको नै चिया बगानबाट हुर्केर आएको हो, वनबस्तीबाट हुर्केर आएको हो, सिन्कोनाबाट हुर्केर आएको हो। र एउटा कर्पोरेट, एउटा सत्ताले चाहिँ सुनियोजित तरिकाले एकदमै प्री प्लानिङ गरेर अब हामीलाई फिल हुन्छ कि आजको भोलि सकिँदैन, सभ्यता त्यसरी सकिँदैन नि। सभ्यता सक्नुको लागि त उनीहरूले पनि स्लो पोइजनै हाल्छ नि त। यो 30% भयो, 15% भयो, 1.5 एकड भयो, यो ल्यान्ड डिट के भन्छ, सब स्लो पोइजन हो हाम्रो लागि चाहिँ। हाम्रो लागि स्लो पोइजन हो। यदि तिमी जेन्युनली दिन्छौ भने मान्छेले माग्दै गरेको अधिकारहरू देऊ न त, होइन? चिया बगानमा मिनिमम वेज मागिरहेछ, मिनिमम वेज गरिदेऊ न त। आज 100 220 रुपियाँमा काम गरिरहेछ, 30 रुपियाँ कसले खान्छ थाहा छैन, जम्मा पनि गर्दैन मालिकले, 12% त काटेर, होइन? 220 रुपियाँमा 8 घन्टा काम गरिरहेछ, त्यहाँ जरुरत छ मिनिमम वेजको, त्यो माथि बोलाउँ न प्रशासनिक प्रमुख भएर त, होइन? तब पो राजनीति गर्नु पनि मजा आउला त। तर हुँदै नहुने कुरालाई स्लो पोइजन चाहिँ हालेको हालै गरिदिइरहेको छ कि हामी यसको डटेर विरोध गर्छौँ। र अहिले त हामी ठुलो मञ्चमा छौँ, होइन? सिन्कोनाको पनि छन् यहाँनिर, वनबस्तीको पनि छन् यहाँनिर, टी गार्डनको पनि छन् यहाँनिर, विभिन्न बुद्धिजीवीहरू पनि छौँ। हामी यो निरन्तर रूपमा यो अभियान चाल्छौँ र बादमा गएर हामी बृहत रूपमा सडक आन्दोलनमै उत्रिने तर्खरमा छौँ हामी चाहिँ अहिले।
छेवाङले देखिरहेको सभ्यता, छेवाङले कुरा गरिरहेको सभ्यता अनि तपाईँले देखिरहेको अहिलेको वर्तमान दृश्य, सरकारको नीति दुईटालाई मेल लगाउनु भयो भने मेल खान्छ खाँदैन त्यो तपाईँको विचारको कुरा हो। कमेन्टमा लेख्नुहोला तपाईँले कसरी हेर्नुहुन्छ।